बिचरा भुपेन्द्र आफ्नो भाइको कारणले आज धेरै ठुलो तनावमा बसिरहेका छन्। जति गरे पनि, जति माया गरे पनि नबुझ्ने कस्तो खालको रहेछ भीम पनि। आफ्नो दाइलाई सदाबहार टर्चर दिइरहँदा र आफ्नो दाइको व्यापार बिजनेसमा दखल दिँदा उसले के पाउँछन्? आखिर दाजु फस्नु भनेको पनि त आफ्नो परिवारको एकजना फस्नु हो र आफू नै फस्नु हो भन्ने कुरा किन बुझिरहेका छैनन्? सधैँ आएर आफ्नो भाउजू र दाजुको अगाडि मलाई तेरो सारा सम्पत्ति चाहियो र मलाई पैसा चाहियो भन्ने कुराहरू किन गरिरहेका छन्? आखिर भूपेन्द्रले पनि त आफ्नो बाबाबाट ल्याएर कमाएको सम्पत्ति भने त्यो जति सक्दो आफ्नै बलबुतोमा कमाएर त्यो अवस्थामा पुगेका भूपेन्द्रलाई सिध्याउन अझै पनि धेरैजना लागि परिराखेका छन् भने त्यसमा आफ्नै भाइ पनि सामेल छन्। तिनले कहिले नबुझ्ने रहेछन् दाजुको समस्या र दाजुभित्र बितिरहेका कुराहरू। एकातिर दुश्मनीहरू निरन्तर अघि बढिरहेका छन्, रोक्न खोज्छन् तर रोक्न सकिरहेका छैनन् भूपेन्द्रले। अर्कोतिर आफ्नै भाइको व्यवहार त्यस्तो छ, अर्कोतिर गाउँबाट आमाले फोन गर्दा पनि त्यस्तै खालको बेहोरा देखाउँछिन् भने यता बहिनी पनि त्यसरी नै आफ्नो दाइको कुरा नसुनेर अन्य केटाहरूसँग मस्किँदै हिँडिरहेकी हुन्छिन्। आखिर के हुन खोजिरहेको छ भुपेन्द्र र भुन्टीको जिन्दगीमाथि? आखिर यिनीहरू कहिलेसम्म यो कुरा सहेर बस्छन्? हुँदा हुँदा आज त अति नै गरे। घरमा आएर हाँस्दै खिल्ली भुन्टीको खिल्ली उडाउँदै न्यु खोज्न थालेपछि भूपेन्द्रले केही धकेलेका मात्र थिए, तर ऊ भने उछिटिएर गएर गेटको ढोकामा ठोकिएर टाउकै फुटाउन भ्याएछन्। तर पनि सारा उपचार भने भूपेन्द्रले नै गरे। कुन अवस्थामा भुपेन्द्र छन् भन्ने कुरा थाहा छैन। र यता टोकलेको पनि ससुरालाई कान्छी आमा अर्थात् सानी आमाले अपहरण गरेर बाँधेर एउटा कोठामा बन्धक बनाएकी रहेछिन्। ती सारा कुरा भूमिका भुन्टीका दाजु र भाउजू यानि कि टोकले र पूर्णिमाले देखेपछि अचम्म भएको थियो। अब ती सानी आमालाई के गर्छन् होला र अब टाउको फुटेर कतै होस आयो कि अर्थात् ज्ञान आयो कि र दाईको सम्पत्तिमाथि आँखा लगाउने ती सारा दिमागहरू आउट भए कि त्यत्तिकै छन्, त्यो हेर्न भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय।